राजा ज्ञानेन्द्रले शासन हातमा लिएको बेला हामीले त्यो शासन नखोसेको भए, खोस्न नसकेको भए समाज कहाँ जान्थ्यो त? तालिबानी समाजमा जान्थ्यो। त्यहाँबाट फर्कायौँ नि त हामीले। र नेपाली जनतालाई आजका राजनीतिक दलले दिएको सबभन्दा ठुलो गिफ्ट यो हो। अरू के गर्ने आफै पनि गर्न सकिन्छ। तपाईँको भान्सामा आएर कसैले चुलो बालिदिँदैन। सरकारले त एउटा वातावरण बनाउने मात्रै हो, गर्ने त हामीले नै हो, आफैले हो, आफ्नो लागि। त्यो गर्ने एटमोस्फियर छ कि छैन त्यो हेर्ने हो। एटमोस्फियर छैन बनाइदिने हो, राज्यको दायित्व त्यो हो। र एउटा नागरिकको हिसाबले, स्वाभिमानी नागरिकको हिसाबले मान्छे चिनिने कुरा नै गरेको यो 70 वर्षमा। त्यो कुनै एउटा दार्शनिकले भनेको थियो नि, मान्छे स्वतन्त्र जन्मिन्छ तर चारैतिरबाट ऊ चाहिँ चेनमा बाँधिएको हुन्छ,
बक्साभित्र बस्नुपर्छ,
बस्नुपर्छ भन्ने थियो नि। त्यो मान्यतालाई हामीले बदलिदिएको। मान्छे स्वतन्त्र जन्मिन्छ, स्वतन्त्र हुर्किन्छ, स्वतन्त्र भएर मर्छ।
Vyas Media Network.